उसले असाध्यै नयाँ जस्तो लाग्दैन, लाग्दैन, एकदमै राम्रो गरिरहेको छ उसले होइन।
फर्स्ट फिल्म जस्तो लाग्दैन, एक्सलेन्ट गरेको छ उसले,
र मलाई यो फिल्मको क्लाइमेक्सको एउटा नखोलिदिउँ होइन, यहाँ चाहिँ क्लाइमेक्सको एउटा युनिक लाग्यो क्या फाइटमा पनि।
भनिहालेँ, जुन चिज चाहिँ हामी कल्पनामा मात्र राख्छौँ, गर्न पाए हुन्थ्यो, यस्तो खालको क्यारेक्टर आए हुन्थ्यो भने जुन त्यो चिज चाहिँ हामीले नम्रताले गरेकै देख्यौँ, त्योभन्दा रमाइलो कुराहरू केही पनि लाग्दैन sir.
Think I was missing myself. म आफैले त्यहाँ खोजिरहेको थिएँ मेरो रोल खोइ भनेर। सायद मेरो कममा डाइरेक्टर र नम्रताले मन पराएन होला मेरो काम।
इन्टरटेनिङ लाग्यो। जायरामा नम्रता जस्तो देखिएको छ, सी is wonderful, मेहनत देखेको छ उसको। एन्ड लास्टको sequence was fantastic, she really fights well. So she उहाँले चाहिँ अहिलेको 21st सेन्चुरीको केटीलाई रिप्रेजेन्ट गर्नुभएको छ। She is not weak, she is not हे भगवान् भनेर आफै चाहिँ त्यसै थाकेर बस्ने वा डराएर बस्ने होइन। She can fight and she can win भनेको छ। So congratulation Namrata for doing such a wonderful job and congratulation whole team. So we'll see another Jaira. Thank you. Thank you. अरू केही के?
आउनु न।
भुवनजी आउनुहोस्।
चलचित्र कस्तो लाग्यो तपाईँहरूलाई?
भुवन
एकदम राम्रो लाग्यो मलाई। डिफ्रेन्ट भूमिका गरेको छ नम्रताले। एउटा आर्टिस्टले जहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट भूमिका गर्न चाहन्छ, त्यसमा नम्रताले यो डिफ्रेन्ट किसिमको भूमिका गरेको छ, उसले धेरै मेहनत गरेको छ, एकदम राम्रो लाग्यो नम्रताको काम, सबैको काम राम्रो छ। र खास गरिकन मैले भन्नुपर्दा नेगेटिभ रोल खेल्ने बहिनी सृजना रेग्मी बहिनी हुनुहुँदो रहेछ, उसको रोल एकदम मलाई एक्सलेन्ट राम्रो लाग्यो। एज अ मुभी मलाई एकदमै मन पर्यो।
त्यसलाई कस्तो लाग्यो?
हजुर, मेरो मलाई पनि भुवनजीको कुरामा म धेरै सहमत छु।
हजुरलाई कस्तो लाग्यो?
र प्लस एउटा के भन्न चाहन्छु, मलाई रिङको फाइट मन पर्यो, बुलेट र जायराको, त्यो चाहिँ एकदम सुपर्ब लाग्यो, एक्स्ट्राअर्डिनरी नै लाग्यो है एकदमै।
Yes yes,
किनभने जुन कुरा मेहनत गरिन्छ त्यो देखिन्छ, सो त्यो फाइट चाहिँ वास्तवमै राम्रो छ। अनि एकदम नयाँ किसिमले प्रमोदको क्यारेक्टरलाई उहाँहरूले देखाउनु भएको छ होइन, So त्यो पनि राम्रो राम्रो लाग्यो।
Pramod Agrahari, yes good.
अनि अब जायरा मेन क्यारेक्टर हो, सो नम्रताले जति मेहनत गरेको छ त्यो पर्दामा देखिन्छ। सो सबैलाई म एकदमै बधाई भन्न चाहन्छु। मलाई मन पर्यो, यो नयाँ किसिमको छ, सबैलाई मनपर्छ होला।
रेखाजीलाई अब धेरै एक्सन मुभीमा देख्दै आएको होइन, यो पनि एक्सन प्रधान मुभी, थोरै जस्टिफाई गरिदिनु।
पहिला त सबैजनालाई कङ्ग्रेचुलेसन। नम्रताको एकदमै राम्रो, एकदमै मेहनत देखिन्छ होइन। दाई दिदीहरूले भने जस्तै दुवैजनाको कुरामा एकदम सहमत छु। प्लस मलाई नेगेटिभ क्यारेक्टर गर्ने कि नै बुलेट सृजना
सृजना
Srijana Regmi, yes,
एकदमै राम्रो लाग्यो। उसले असाध्यै नयाँ जस्तो लाग्दैन, लाग्दैन, एकदमै राम्रो गरिरहेको छ उसले होइन।
फर्स्ट फिल्म जस्तो लाग्दैन, एक्सलेन्ट गरेको छ उसले।
र मलाई यो फिल्मको क्लाइमेक्सको एउटा नखोलिदिउँ होइन, यहाँ चाहिँ क्लाइमेक्सको एउटा युनिक लाग्यो क्या फाइटमा पनि। र कङ्ग्रेचुलेसन भन्न चाहन्छु नम्रतालाई, एकदमै एकदमै राम्रो काम गरिरहेको छ, एकदमै भरपुर मेहनत देखिन्छ।
नम्रताको मेहनत एकदम देखिन्छ यसमा। All the best.
Action hero हामी रेखाजी पनि हुनुहुन्छ, नम्रताजी पनि अब एक्सनमा आउनु भएको छ, दुवैजनालाई दुईजना
एक्सन त यता हो नि पहिला सरस्वती मुभीबाट, we are inspired from her.
Okay, अनि कसको चाहिँ एक्सन बेस्ट?
अब दिदीले म त जज गर्दिनँ।
रेखाको एक्सन त हामीले देखिराखेको हो होइन।
हजुर,
अब नम्रताको पनि फर्स्ट टाइम हामीले देख्यौँ, तर नम्रताको मेहनत जुन देखेको छ त्यो it's mind blowing, it's very good.
For me होइन, म चाहिँ सरस्वती मुभी हेर्थेँ, दिदीलाई त एक्सन हिरोइन नै मानिन्थ्यो नि त। एउटा टाइमपछि दिदीको इमेज चेन्ज भएको थियो है, जस एक्सन ओरिएन्टेडमा। म चाहिँ नम्रता र मलाई भन्दा पनि दिदी हो हाम्रो गुरु, म चाहिँ दिदीकै मनपर्छ। डेफिनेटली, डेफिनेटली नि।
दर्शकहरूले एकपल्ट मुभी हेर्नुहोस्, एउटा नम्रतालाई तपाईँले डिफ्रेन्ट रोलमा देख्नुहुन्छ, तपाईँले इन्जोय गर्नुहोस्।
सबैलाई यही अनुरोध गर्न चाहन्छु।
Thank you very much, thanks.
Thank.
Thank you.
एकदम तिम्रो एक्सन राम्रो लाग्यो भने एकदम हार्डवर्क गरेछ।
Thank you. फेरि लभ युमा हेर्नु न।
Thank you. Sure.
Okay, अब अहिले एक्सन अवतारमा आउनु भएको छ, गौरी दी एन्ड रेखा दिदीको एक्सन हेर्नु भएको छ होला होइन?
अभियसली।
सो थोरै जोडाउन एक्सन गर्दाखेरिको अनुभव चाहिँ सेयर गर्नु न।
मेरो एकदमै गाह्रो लागेको थियो।
हजुर,
अब मैले पुल अफ गर्न सक्दिनँ जस्तै लागेको थियो, because सबैजनाले पनि सक्दैन होला भन्नुभएको थियो कि, सो त्यो डर थियो। तर ट्रेनिङ पछि चाहिँ अलिकति कन्फिडेन्स आयो भनौँ न।
ओके, जस्तो महिलाको एक्सनलाई त्यति पचाउन अलिक गाह्रो मानिन्छ जस्तो एउटा सोच हुन्छ नि त।
मान्दैन, किनभने अलरेडी दिदी नो सरस्वती भन्ने फिल्मबाटै प्रुभ भएको छ होइन।
दिदीको त्यही त भनेको।
गौरी एक्सन भन्ने बित्तिकै गौरी मल्ल दिमागमा आउँछ। एन्ड then I tried, मैले पनि नम्रुले पनि कोसिस गरिरहेको छौँ, हामीले कोसिस गर्ने हो, दिदीहरूले प्रुभ गरे बचाइरहेछ नि।
एक्सन अवतारमा तिनैजनालाई एउटै पर्दामा हामीले देख्न पाइन्छ कि पाइँदैन?
फिङ्गर क्रस रे।
त्यो भयो भने त अति रमाइलो हुन्छ।
ल, अल the best एकदमै।
त्यो 2 मिनटवाला सिन छ नि, वान सर्ट, त्यसको बारेमा बताइदिनु न, कसरी भयो, कसरी गर्नु?
हजुर, त्यो वान सट चाहिँ हामीले पहिल्यै कोरियोग्राफ गरेको थियौँ होइन। सो पहिल्यै कोरियोग्राफ गरेको भएर सजिलो भएको थियो। गाह्रो त थियो हामीले, तर फर्स्ट होइन सेकेन्ड टेकमा ओके भएको हो त्यो चाहिँ। Thank you, thank you,
Thank you.
Thank you very much, bye bye, all the best Namu, good luck.
thank you, thank you, thank you.
राम्रो होस् बाबा सबै कुरा।
कस्तो आइना अपोजिट आयो, तर लाबिममा फेरि हेर्नु ल।
कस्तो होइन, एकदम चलाएको छ, एकदम चलाएको छ।
होइन, यो प्रोजेक्सन।
कस्तो लाग्यो तपाईँहरूलाई चलचित्र?
डिफ्रेन्ट लाग्यो मलाई। सबैभन्दा नौलो कुरा चाहिँ हामी चाहिँ यस्तो खालको फिल्म बनाउने भनेर सोध्छौँ मात्र, उहाँहरूले चाहिँ आँटेर देखाइ नै दिनुभयो होइन। कल्पनामा मात्र हुने चिज देख्न पाइयो। नम्रताको धेरै हार्डवर्क देखिएको छ। त्यो मिजान सिंह सर्टमा एन्डतिरको त्यो क्लाइमेक्स सिन अझै पनि मेरो दिमागमा बसिरहेछ। कति गाह्रो हुन्छ सानो सिक्वेन्सको एक्सन गर्न मात्र, तर थ्रु आउट पुल अप गर्नु र फिल्मलाई सोल्डरमा लिनु भनेको I think ठुलो कुरा हो। मलाई चाहिँ डिफ्रेन्ट अटेम्पको लागि सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु म चाहिँ।
रिमाजीलाई,
यो जनरमा त्यति नै फिल्महरू बन्दैन, त्यो हिसाबले चाहिँ एज केकी सेड होइन, यो जनरमा फिल्म एटेम्प गर्नु नै आफैमा एउटा चुनौती हो र यो चुनौतीलाई चाहिँ चलचित्रका प्रोटागोनिस्टहरूले एकदम राम्ररी निभाउनु भएको जस्तो मलाई फिल भयो। मलाई चाहिँ चलचित्र हेरुन्जेल चाहिँ कलाकारहरूले कति इमान्दार भएर काम गरेको, उहाँहरूप्रति एकदमै रेस्पेक्ट जाग्यो, स्पेसली नम्रता होइन। अनि मलाई त्यो अर्को फिमेल क्यारेक्टर सृजनाको काम पनि एकदमै मन पर्यो, प्रमोदजीको कामहरू होइन, आर्टिस्टहरूले लगाएको एफोर्ट, अनेस्टी, यस अनुपजी होइन, अनेस्टीले चाहिँ मेरो मन छोयो चलचित्रमा चाहिँ।
इभन अनुप पनि
विशालजीको
मेरो लागि चाहिँ अब यो विशेष गरी फिमेल लिडमा राखेर बनाइएका चलचित्रहरू मलाई मनपर्छ। मलाई पनि त्यस्तै फिल्महरू बनाउन मन लाग्छ। अनि त्यस कारणले गर्दाखेरि पनि त्यो एउटा एफोर्टको लागि चाहिँ मेरो huge respect to the team. अनि बाँकी त एक्सन यसको एकदम राम्रो पार्ट थियो। अनि त्यो क्लाइमेक्समा गरिएको वान सट एक्सन चाहिँ त्यो अमेजिङ नै थियो।
That was yes,
त्यसको लागि चाहिँ नम्रताजीलाई मैले के भन्ने, कङ्ग्रेचुलेसन्स भन्ने कि बधाई भन्ने, बधाई कङ्ग्रेचुलेसन्स, अब के भन्ने?
एउटै कुरा हो, बधाई र कङ्ग्रेचुलेसन।
ए okay, that's same, okay,
the highlight of the film मेरो लागि पनि यो चलचित्रको हाइलाइट नै त्यो लाइटको क्लाइमेक्स फाइट सिक्वेन्स नै थियो।
त्यो नै थियो। अनि त्यो
जतिको फाइट मुभी चाहिँ गर्नु मन छ के के चाहिँ एन्ड्रीमा चाहिँ?
अब हामी बनाउँदाखेरि पनि फिमेल भएकै कारणले पनि हुनसक्छ, फिमेल इन्क्लाइन्ड मुभिजहरूमा बढी ध्यान गइरहेको हुन्छ। अनि उहाँहरूले जुन प्रकारले एक्सनमा त्यो चिजलाई अटेम्प्ट गरिदिनु भएको छ, तिनवटा मेजर लिड्सहरू हुनुहुन्छ होइन, सुजाताजी, सृजनाजी, कस्तो मजा आयो कि फिमेल नै फिमेल भरेको फिल्म हेर्नको लागि। म आफै पनि अब कोहलपुर एक्सप्रेस जस्तै बनाएको, अनि त्यस्तै खालको धारमा एक्सनमा देख्न पाएको जस्तो फिल भयो मलाई चाहिँ। सो कुन मैले भनिहालेँ, जुन चिज चाहिँ हामी कल्पनामा मात्र राख्छौँ, गर्न पाए हुन्थ्यो, यस्तो खालको क्यारेक्टर आए हुन्थ्यो भने जुन त्यो चिज चाहिँ हामीले नम्रताले गरेकै देख्यौँ, त्योभन्दा रमाइलो कुराहरू केही पनि लाग्दैन सर।
ओके, जस्तो कथावस्तु चाहिँ अलिक ओल्ड नै छ भन्ने खालको कुराहरू आइरहेको छ, तपाईँहरू कतिको सहमत हुनुहुन्छ यसमा?
कथावस्तुहरू इन अ वे सबै फिल्मको केही न केही चिजहरू उस्तै उस्तै नै हुन्छ होइन। केही चिज अब नयाँ कि त अर्कै ग्रहको कथा लिएर आउनु पर्यो, अदरवाइज हामीले सुनेकै देखेकै कुनै कथाहरू जस्तो नै लाग्छ सबै कथाहरू जस्तो लाग्छ मलाई चाहिँ। तर हामीले त्यो हेर्दा हेर्दै पनि त्यो जनरमा चाहिँ के नयाँ चिज देख्न पायौँ त नेपाली चलचित्रमा भन्ने कुरा हो। यो चाहिँ अडियन्सको लागि एउटा बिल्कुलै नयाँ टेस्ट चाहिँ पक्कै पनि हुन्छ हेर्दाखेरि।
अब खेलकुद अनि खेलाडीहरूलाई लिएर पछिल्लो फेजमा चाहिँ नेपालमा चलचित्रहरू बनिरहेका छन्, चाहे त्यो फुटबललाई लिएर होस् या डन्डी बियो जस्तो चलचित्रहरू बनिरहेका छन्। But the thing is overall यदि तपाईँले मासले चिनेको होइन, कुनै पनि नेसनमा सबैभन्दा पपुलर गेम के हो र मासले रुचाएको game, nation wise as a नेसनलाई lead गरेको गेम तपाईँले चुन्नुभयो एज अ चलचित्रको सब्जेक्ट म्याटर भने चाहिँ त्यो चाहिँ तपाईँले सेफ खेल्नुभएको। तर बक्सिङ नेपालको कन्टेक्समा एकदमै धेरै मासले राम्ररी नभिजिसकेको विषयवस्तु वस्तु हो आफैमा पनि। त्यो हिसाबले उहाँहरूले रिस्क उठाउनु भएको होइन। त्यसमा पनि फिमेल लिडलाई नेपाल जस्तो होइन, जहाँ चाहिँ चलचित्रमा फिमेल लिड भएको चलचित्रहरू एकदमै कम भन्छन्, त्यो हिसाबले फिमेल लिडलाई अगाडि राख्नु त्यो अर्को चुनौती लिनुभएको थियो। सो I would say कि ओभरअल टिम चाहिँ मेन्टली उहाँहरू चाहिँ एकदमै प्रिपेयर देखिनुहुन्छ कि what we are doing भन्ने क्लियर कुरामा चाहिँ उहाँहरू एकदमै क्लियर देखिनुहुन्छ। सो त्यो अटेम्पको लागि चाहिँ हामी सल्युट गर्छौँ उहाँहरूलाई चाहिँ।
अब त्यही पनि प्रडक्सन भ्यालु पनि एकदमै स्ट्रङ देखिएको छ फिल्ममा, रिच थियो, गर्नु खोजेको प्रयासहरू एकदमै राम्रो थियो।
रिच थियो, राइट,
अनि त्यसको लागि पनि अब यो हुन्छ नि, अब मलाई चाहिँ त्यो देखेर खुसी लाग्यो क्या, त्यो अटेम्प्ट देखेर खुसी लाग्यो।
सो ट्रु।
So
usually हामी सेफ खेल्न खोज्छौँ होइन, इभन मुभी मेकिङमा पनि हामी ओभरअल मासले के कुरा मन पराउँछ र कमर्सियली के चिज बिक्छ त्यो कुरामा लागिरहेका हुन्छौँ, but someone has to start it के। So this is a startup, one of the startup भन्छु म चाहिँ होइन। उहाँहरूको यो अटेम्प्ट, उहाँहरूको यो नयाँ सुरुवात हो भन्छु। युजली यस्ता खाले चलचित्रहरू बन्दैनन्, यो विषयमा चलचित्र बन्दैनन् र यो तरिकाले बन्दैनन्। त्यो हिसाबले चाहिँ it's something new.
thank you.
Thank you.
Thank you.
Real coach on my So yeah, say a few words.
दाइ, कस्तो लाग्यो मुभी जायरा?
I love it. हजुरहरूलाई कस्तो लाग्यो?
हामीले एकदम मन पर्यो भनेर लेखिरहेको छौँ।
लेखिरहेको छु, अब लेखेर सँगसँगै I think you must also start practicing boxing. It's very good for self defense. तर यसमा नढाँटेर भन्दा that hard work, मेहनत of Namrata, she was fantastic, awesome. I mean, यस्तो सब्जेक्ट नेपालमा बन्नु नै is a big plus point, and I hope all the sports loving अडियन्सहरूले गएर यो फिल्मलाई फर स्पोर्ट्सको लागि you must see the hard work Namrata has done it. I mean, you can't believe it that she could actually fight like a real fighter. So that was a very great thing. I was missing myself. म आफैले त्यहाँ खोजिरहेको थिएँ मेरो रोल खोइ भनेर। सायद मेरो कममा डाइरेक्टर र नम्रताले मन पराएन होला मेरो काम।
होइन।
I'm joking, but believe me, I love the movie and the bullet newcomer, I don't know her name.
Srijana.
She was awesome also at the same time. She really did, I don't know, maybe उहाँको पहिलो फिल्म होला।
Oh.
She did a fantastic job, and of course the bad man is there. He was awesome. I loved his, means he is actually the hero of the movie. हजुरले याद गर्नुभयो होला, त्यो negative hero was the bad man himself right from the beginning, and जायरालाई जुन एउटा मिसन उहाँले हेर्नु भएको छ, I love the suspense also, and to be continued छ। अब हेरौँ, bad man is also dead and
Another bad man is there.
her hero is also dead. No, I suppose I'll come as another bad man or the coach. But I loved the movie. Congratulations. And I hope you really do this hard work.
Thank you. Thank you very much.
It really pays, believe me. And I hope you dub it in Hindi or I don't know. It's really beautiful.
Thank you. Will do.